आज तिब्बत अर्थात् सिजाङमा चिनिया राष्ट्रपति सि जिनपिङलाई सिजाङका जनताले गरेको स्वागतले विश्वलाई चकित पार्ने खालको घटना बनाएको छ। राष्ट्रपति सी तिब्बतको स्वायत्तता दिवसको 60औं वार्षिक उत्सवको अवसरमा सिजाङको राजधानी लासा पुग्नु भएपछि सिजाङका जनताले राष्ट्रपति सीलाई गरेको स्वागतले विश्वलाई चकित पारेको छ। सिजाङलाई दबाएर राखिएको आरोप खेपिरहेको बेला सडकदेखि विमानस्थलसम्म गरिएको यस अचम्मको स्वागतले सिजाङ र बेइजिङको सम्बन्धमा नयाँ कथा लेखिने सम्भावना बढाएको छ। धर्मको नाममा भारतमा बसेर तिब्बतको राजनीति गर्दै आएका दलाई लामालाई पनि आजको स्वागतले टुलुटुलु हेरेर मात्र बस्न बाध्य बनाएको छ भने अमेरिकाको पनि होस उड्नेवाला छ। चीनबाट सिजाङ छुट्याउने प्रयासमा धेरै विदेशी शक्तिहरू सक्रिय भएका छन्, जसमा प्रमुख रूपमा अमेरिका रहेको छ। अमेरिकाले सिजाङलाई चीनबाट अलग पारेर चीनलाई कमजोर बनाउने रणनीति अपनाएका छन्। तर आजको दिनमा सिजाङका जनताले राष्ट्रपति सी जिनपिङको स्वागतमा प्रकट गरेको अगाध माया, स्नेह र उमङ्गले चीनको स्थिति विश्वभर अझै सशक्त र प्रभावशाली भएको प्रमाणित गरेको छ। यसबाट यो स्पष्ट हुन्छ कि सिजाङ र बेइजिङको सम्बन्ध अब अडिग र दृढ बनिसकेको छ। चीन र भारतको सीमा विवाद समाधानको मार्गमा अघि बढ्दै गर्दा आजको घटनाले चीन र सिजाङको एकता र सामूहिकतामा कुनै पनि बाह्य हस्तक्षेपको अर्थ नहुने सङ्केत दिएको छ। यसले अमेरिकाको प्रयासलाई चुनौती दिँदै सिजाङ र तिब्बतलाई विभाजन गर्ने कुनै पनि विदेशी प्रयासको भविष्यमा कुनै पनि सफलता नहुने स्पष्ट सङ्केत समेत दिएको छ।